धरान बक्सिङले धरानमा पहिलो पटक IBA AIBA pro and amateur राष्ट्रिय धरान फाइट नाइट आयोजना गर्न लागिरहेको छ। यसै विषयमा जानकारी गराउनका लागि आज यो पत्रकार सम्मेलनको आयोजना गरिएको छ र यो पत्रकार सम्मेलनलाई म औपचारिक रूपमा अगाडि बढाउन गइरहेको छु र औपचारिक रूपमा अगाडि बढाउने क्रममा आजको यस कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गरिदिनुको लागि यस धरान बक्सिङका अध्यक्ष दीपक राईज्यूलाई म अनुरोध गर्दछु। यसैगरी आसन ग्रहण गरिदिनुको लागि धरानका बक्सर ओलम्पियन बक्सर नरेन्द्र पोमोज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी आसन ग्रहण गरिदिनुको लागि एसियन तथा साफ मेडलिस्ट नेपालको टेक्निकल चिफ पनि हुनुहुन्छ, पूर्व चाहिँ चिफ कोच, बक्सिङका चिफ कोच अनुप लामाज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी साफ मेडलिस्ट र हाल राष्ट्रिय खेलकुद परिषदका प्रशिक्षक, बक्सिङ प्रशिक्षक किशोर सम्माम्पेज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी आसन ग्रहण गर्नुको लागि धरान 18 का वार्ड अध्यक्ष युवा नेता प्रवीण राईज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी हामीमाझ वरिष्ठ पत्रकार एवं नेपाल पत्रकार महासङ्घ सुनसरीका पूर्व अध्यक्ष हर्ष सुब्बाज्यू पनि उपस्थित रहेछ। यहाँ अगाडि आएर आसन ग्रहण गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। अगाडि दाजु आइदिनु नि। यसैगरी आसन ग्रहण गर्नुको लागि अग्रज पत्रकार एवं युवा नेता भीम ज्वाला राईज्यूलाई पनि म अगाडि आएर आसन ग्रहण गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी म स्वागत सम्मान गर्न चाहन्छु यस आयोजक धरान बक्सिङका उपाध्यक्ष प्रतीक राईज्यूलाई पनि म स्वागत सम्मान गर्दछु परिचय गराउँदै। यसै गरी आसन ग्रहण गर्नुको लागि हाम्रा अर्का साफ मेडलिस्ट हाल राष्ट्रिय खेलकुद परिषदका प्रशिक्षक हुनुहुन्छ निमा तामाङज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। माफ गर्नुहोला, मैले अगाडि अलिक नाम छुटाएछु। यसै गरी म स्वागत सम्मान गर्न चाहन्छु यस धरान बक्सिङका सचिव महेश आले मगरज्यूलाई पनि म स्वागत सम्मान गर्दै आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी हामीमाझ यस धरान बक्सिङ सङ्घका अध्यक्ष कोषाध्यक्ष विशाल राईज्यू पनि उपस्थित रहेछ, उहाँलाई पनि म स्वागत सम्मान गर्दछु। यसै गरी यहाँ उपस्थित सम्पूर्ण सञ्चारकर्मी महानुभावहरूलाई एकमुष्ट रूपमा स्वागत सम्मान गर्दै म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु र कार्यक्रमलाई अगाडि
नमस्कार। हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नु भएकोमा हार्दिक धन्यवाद एवं स्वागत गर्दछौँ। खेलकुदको सहर धरानमा धरानको बक्सिङ खेलको पदोन्नति तथा खेलाडी उत्पादनमा सहयोग पुर्याउने धरान बक्सिङ संस्था यही 2081 सालमा स्थापना भएको संस्था हो। यस संस्थाले खेलकुद क्षेत्रको विकास, विस्तार, सामाजिक कार्य, प्रतियोगिता आयोजना, प्रशिक्षण लगायत कार्यमा युवाहरूलाई सहभागिता गराई खेलाडी युवाहरूलाई क्रियाशील बनाउँदै उनीहरूमा सामाजिक उत्तरदायित्व निर्वाह गर्ने तथा समाजप्रति खेलकुदको माध्यमबाट जिम्मेवार बनाउने उद्देश्य यस संस्थामा रहेको छ। संस्थाको यही उद्देश्यलाई चरितार्थ गर्नका लागि यही मिति 2081 वैशाख 12 गते शुक्रबारको दिन धरान बक्सिङ संस्थाले आयोजनामा धरानमा पहिलो पटक राष्ट्रिय स्तरको आइबा प्रो एमेच्योर महिला पुरुष फाइट नाइट 2025 को आयोजना गर्न लागि छौँ। प्रतियोगितामा खेलाडीहरूले प्रो र एमेच्योर दुई विभागमा प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगितामा कोशी प्रदेशबाट प्रो प्रतिस्पर्धामा धरान, धनकुटा, झापा र उदयपुर जिल्लाबाट खेलाडीहरू सहभागिता जनाउने भएका छन् र त्यसको ओपिनियनमा हाम्रोमा गण्डकी प्रदेशबाट पोखरा र बागमती प्रदेशबाट काठमाडौँका खेलाडीहरूले सहभागिता जनाउनेछन्। यसै गरी एमेच्योर प्रतिस्पर्धातर्फबाट धरान, धनकुटा, उदयपुर र झापाबाट खेलाडीहरूले सहभागिता जनाउनेछन्। फाइट नाइटमा महिला र पुरुष राष्ट्रिय बक्सिङ खेलाडीहरूको प्रदर्शनीय खेल समेत हुनेछन्। प्रतियोगितामा प्रो फाइट तर्फबाट विजेता खेलाडीहरूलाई हामीले नगद पुरस्कारहरू पनि राखेका छौँ, जसले प्रथम पुरस्कार हामीले 35,000 र मेडल र प्रमाणपत्र राखिएको छ भनेदेखि हामीले दोस्रो विजेतालाई नगद रु 25,000 र प्रमाणपत्र राखिएका छौँ। एमेच्योर तर्फबाट हाम्रो जति पनि हाम्रो खेलाडीहरू हुनुहुन्छ उहाँहरूलाई हामीले जम्मा 6,000 हामीले प्रथम पुरस्कार हामीले राखिएका छौँ भनेदेखि दोस्रोमा हाम्रो 3,000 उहाँलाई प्रमाणपत्र र मेडल गरेर दोस्रो पुरस्कार 3,000 पनि राखिएका छौँ। यो खेल पहिलो पटक धरानमा हुन गइरहेको फाइट नाइट धरान 15 स्थित किराँत याक्थुङ चुम्लुङमा रहने भएको छ। साँझ 4 बजेदेखि हाम्रो यो सुरु हुनेछ। फाइट नाइट भव्य बनाउन विभिन्न साङ्गीतिक कार्यक्रमहरू समेत हुनेछन्। कार्यक्रममा बक्सिङ खेलमा योगदान पुर्याउन हुने धरानका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ओलम्पिक खेलाडी तथा गुरुवर्गहरू समेत हाम्रो उपस्थिति हुनुहुन्छ, जहाँ अहिले यहाँ हामीसँग माझ हुनुहुन्छ। उहाँहरूको साथ र सहयोगमा हामी यो धरान फाइट नाइट 2025 हामी चलाउन गइरहेको छ। बजेट यो प्रतियोगिताको अनुमानित बजेट जम्मा जम्मी हाम्रो 15 लाख रुपियाँ रहेको छ। अन्तमा हामी धरानमा पहिलो पटक आयोजना गर्न लागि धरान फाइट नाइट 2025 को यहाँहरूको सञ्चार माध्यमबाट सकारात्मक रूपमा प्रचार प्रसार गरी कार्यक्रम आयोजना सहयोग पुर्याइदिन हुन हामी सबै धरान बक्सिङ क्लबका मेम्बरहरूले हामी यहाँहरूमा अनुरोध गर्दछौँ। धन्यवाद।
का सचिव महेश आलेज्यूले प्रेस विज्ञप्ति वाचन गरिसकेको छ। र भने यो मैले अघि पनि भनिसकेँ, यो फाइट नाइट धरानमा पहिलोचोटि प्रोफेसनल बक्सिङ र एमेचर बक्सिङ सम्पन्न भइरहेको छ र यो विषयमा चाहिँ अलिकति यो प्रतियोगिताको विषयमा यो कस्तो खेल हुन्छ, यो प्रो र एमेचर कस्तो चाहिँ म्याच हो, फाइट हो भनेर चाहिँ यो फाइट नाइटको विषयमा चाहिँ प्रकाश पारिदिनु हुनको लागि हाम्रा साफ मेलोडिस बक्सर हाल राष्ट्रिय खेलकुद परिषदका वरिष्ठ प्रशिक्षक किशोर सम्माम्पेज्यूलाई म अनुरोध गर्दछु।
यस हाम्रो धरान बक्सिङका अध्यक्ष हाम्रो भाइ जुझारु युवा भाइ ओलम्पियन हाम्रा मेरा गुरु महेन्द्र पोमाज्यू, पूर्व वरिष्ठ प्रशिक्षक अनुप लामाज्यू, मेरो मित्र निमा लामा तामाङज्यू, हाम्रो धरान 18का युवा तथा अध्यक्ष प्रवीण राईज्यू, वरिष्ठ पत्रकार हर्ष सुब्बाज्यू, अर्का जुझारु पत्रकार अथवा युवा नेता पत्रकारज्यूहरू र उपस्थित खेलाडी मित्रहरू, म हार्दिक स्वागत सम्मान गर्न चाहन्छु। र मलाई अब विकासजीले अहिले वरिष्ठ भन्नुभयो, म चाहिँ कनिष्ठ मात्रै हो होइन। अब यो हाम्रो चाहन्छु होइन, हाम्रो यो हाम्रो बुवा, मेरो चाहिँ अब हजुरबुवा भनौँ, हाम्रो नरेन्द्र पोमो लिम्बू, उहाँको चेला अनुप लामाको चेलाहरू हामी प्रस्थान हुँदै अब अहिले यो महेश आलेहरू लगायतका अहिले जुन अहिले जुझारु भएछन् यिनीहरू सातौँ पुस्तामा परिरहेछ। अब यो अस्ति भर्खरै हामीले यो पुस्तान्तर पनि हाम्रो सम्मान गऱ्यौँ कि पुस्तान्तर हामी गर्दैछौँ र भाइहरूले जुन रूपले यो एउटा ल्याउनु भएको छ एकदमै राम्रो ल्याउनु भएको छ होइन। र म अहिले धनकुटामा कार्यरत छु। अहिले हर्ष सुब्बा दाइले अघि भन्नुभयो होइन देखिँदैन त तिमीलाई यताउता जस्तो भन्दै हुन्थ्यो, तर म अहिले धनकुटामा गरिरहेको छु ट्रेनिङ र म अहिले सर त्यहाँ भएको हुनाले अब अलिक नदेखेको होला त। अब यो फाइट नाइटमा हाम्रो खेलाडीसहित म देखिने नै छु। अब त्यो चाहिँ प्रतिज्ञा गरेँ मैले। र अलिकति यो फाइट नाइटको कुरा गर्दा चाहिँ हामीले पहिले एकपल्ट यो ठुलो बाढ भेल जाँदाखेरि पनि हामीले यो प्रयास गरेको थियौँ। त्यतिखेर मै अध्यक्ष थिएँ यो बक्सिङ धरान बक्सिङको, तर ठुलो बाढ भेलले गर्दा यो बगेर गयो, त्यतिकै यो सपना रहेको थियो। अहिले आएर यसको केही हाम्रा अब अहिले भनौँ अरू गैर बक्सरहरू भाइहरू हुनुहुन्छ, तर अब हाम्रो महेश आले लगायतका हाम्रा अरू बक्सरहरूले चाहिँ यो जुन प्रयास गर्नुभएछ, अनि गुरु यस्तो गरौँ यस्तो गरौँ भनेर, अनि म त सबै तयारी होला भनेको तयारी पनि निकै नपुगेको रहेछ। म यहाँ कतिजना अहिले यहाँ हाम्रो अध्यक्ष भाइलाई पनि मैले 2 दिनबाट मात्रै देखेँ होला, उपाध्यक्ष भाइ र यो हाम्रो महेश आले दुईजनालाई चाहिँ हामी कमसेकम 7-8 दिन भयो हामी सँगै हिँडिरहेको छौँ र यो प्रयास अगाडि राखेको छौँ। र यो चाहिँ सम्पूर्ण धरानवासी मात्रै नभएर एउटा चाहिँ नि हाम्रो गुरुहरूप्रति समर्पित हो यो बक्सिङ।
अब किन बक्सिङको अलिकति कस्तो भन्दाखेरि ऊ पनि देखिएन अलिकति भनौँ न, बक्सिङको चाहिँ अलिकति यहाँ यस्तो चाहिँ ओलम्पियन हुँदाखेरि वरिष्ठ प्रशिक्षक भने जस्तो हाम्रो अनुप गुरु अहिले रिटायर हुनुभयो, उहाँ चाहिँ उपसचिव भएर रिटायर भएको। अहिले म नेपाल सरकारको अधिकृत पोस्टमा काम गरिरहेको छु होइन। अब निमा गुरुहरू हुन्छ, अब विकास र जस्तो हामी परिषदको हामी भन्यौँ नि, हामी कर्मचारी खाइरहेको छौँ। अब कतिजना जस्तो बक्सिङ खेलेर पनि यस्तो हुन्छ र भन्ने खालको अहिले पनि कतिवटा होला, तर अब हाम्रो नरेन्द्र पोमु गुरु जुन कोच भइसके पछाडि अनुप लामा गुरु उपसचिव हुनुभयो। अहिले म अधिकृतको रूपमा लगायत हाम्रो साथीलाई हामी काम गरिराखेको छौँ। हामी जागिरे पनि हो, जागिरको नाताले अहिले म धनकुटामा छु। यहाँ हाम्रो निमा गुरु लगायतले हेरिराख्नु भएको छ। अनि यसको सपोर्टिङ अहिले हाम्रो त्यही महेश आले भन्ने हाम्रो अब चेला केटा उहाँले नै हेरिराख्नु भएको छ कला। मैले पर्सनल्ली अब यो अलिकति मैले म धनकुटाकोबाट आएको अहिले चाहिँ अब त्यहाँबाट रिप्रेजेन्ट गरेको हुनाले म के भन्न चाहन्छु भने त्यो धरानमा अलिक बक्सिङ खसिराखेको बेलामा यो जुन एउटा प्रोग्राम ल्याइराख्नु भएको छ उहाँहरूले, अब परिषदको हाम्रो सबभन्दा सर्वोच्च निकाय खेलकुद मन्त्रालय हो, त्यहाँदेखि परिषद हो, त्यहाँदेखि अहिले विकास बोर्ड भन्छ, प्रदेश हो, के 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 भन्छ। हामी नै दुविधा भएर हुन्छ कर्मचारी, हामी चाहिँ कसो कर्मचारी हौँ भन्नेमा कहिले त विकास बोर्डले भनिरहन्छ, कहिले जिल्ला खेलकुदले पनि भनिरहन्छ भन्छ, त्यस्तो खालको दुविधा अवस्था छ अहिले। अब यो किन भइरहेछ भन्दाखेरि अब भर्खर भर्खर देश चाहिँ अब यो चाहिँ नि विभिन्न अब चाहिँ कुनै सङ्घीमा बस्ने कि चाहिँ नि प्रदेशमा जाने कि अथवा स्थानीय सरकारमा बस्ने कि भन्ने हामीलाई पनि दुविधा छ। अहिले मैले हिजो अस्ति त्यो भर्खर पनि मैले प्रष्ट रूपमा मैले हाम्रो सदस्य सचिव आउनुभएको थियो विकास बोर्डको, हामी त कसो कर्मचारी भन्ने खालको पनि गरेको थिएँ। तपाईँहरू नेपाल सरकारको त्यहाँ गर्नुहोस् भन्नुहुन्छ, तर त्यो हामीलाई दुविधा छ। अहिले जस्तो यो गेम गरिराख्दाखेरि पनि अब हामीले भाइहरूले जुन योजना ल्याउनु भएको छ यो चाहिँ धरान नाइट फाइट नाइट भन्ने, यो गरिराख्दाखेरि मैले माथि परिषदमा पनि कुरा गरेँ, अब एउटा कर्मचारीको हैसियतले, अनि त्यहाँदेखि नेपाल बक्सिङ सङ्घसँग पनि हामीले कुरा गरेको छौँ। विकास बोर्ड यो चाहिँ नि प्रदेशले विकास बोर्ड गठन गरेको छ, त्यससँग पनि कुरा गरियो, अब जिल्लासँग पनि गरियो। तर अब हामीलाई कहीँबाट यो चाहिँ नि पैसा आउने के गर्ने भन्ने छैन। हामीले आफै मैले भने 7 दिनसम्म हिँड्दैछु यहाँ उहाँको उपाध्यक्ष भाइ र महेश आले अनि हाम्रो निमा गुरु हामी लगायत हामी हिँडिरहेको छौँ। हाम्रो अब गुरुहरूलाई हामीले परामर्श मात्रै लेख्छौँ, उहाँहरूलाई अब हिँडाउनु बाँकी नै छ। आज पछाडि हामी सबैलाई होइन उ गरेर हामी गर्ने छौँ। बोल्दा बोल्दै अब यहाँ हाम्रो आदरणीय दाई विनोद राईज्यूको उपस्थित भएको छ, उहाँलाई पनि म अतिथिको लागि यहीँ यता आइदिनु। इतिहासमा साह्रै ठुलो भूमिका खेल्नुभयो तपाईँ आउनुभएछ, उहाँलाई स्वागत सम्मान गर्न चाहन्छु। र अब त्यस्तो अवस्था छ, हामीले अरूकोमा गएरै दुई चार पैसा भनेर अब जस्तो तपाईँको अहिले कसैले पनि स्पोन्सर गर्नु मानिराखेको छैन होइन। अब नगरपालिकाहरूको पनि बजेट अन्तिम अन्तिम भइरहेको छ। त्यो भएको हुनाले हजुरले चाहिँ के लेखिदिनु पऱ्यो भने अब धरानको बक्सिङ बचाउनको लागि अथवा यो धरानको उर्वर यो भूमिलाई बचाउनको लागि पनि हामीले यो फाइट नाइट गर्न आँटेको एउटा हो भन्दाखेरि अहिले आइबा जो आइबा अन्तर्गतै हाम्रो जस्तो फुटबलको फिफा भनेको जस्तो हाम्रो आइबा हुन्छ। एमाचर बक्सिङले पहिले चाहिँ यो प्रोफेसनल गराउँदैन थियो होइन, प्रो बक्सिङ भनेर गराउँदैन थियो। र अहिले चाहिँ अलिक बक्सिङलाई अझ हाइलाइट गर्नुको लागि चाहिँ प्रो बक्सिङ भनेर गराउने गरेको छ। जस्तै इन्डिया अरूतिर भइरहेछ, अब नेपालमा पहिलोचोटि चाहिँ हाम्रो यहाँ धरानमा हुँदैछ यो आइबा प्रो भनेर चाहिँ। यो चाहिँ 4 राउन्डको हुनेछ। र त्यो 4 राउन्डमा चाहिँ के हुन्छ भन्दाखेरि उनीहरूले भेस्ट लाउँदैन होइन, हेडगार्ड लाउँदैन, जस्तो प्रो तपाईँले देख्नुभएको छ त्यसरी नै यो गेम हुनेछ। र खेलाडीलाई अलिक जुन राम्रो होस्, खेलाडीलाई के सहयोग होस् अथवा खेलाडीलाई अलिक आर्थिक रूपमा उन्नत होस् भनेर भाइहरूले पहिलो प्रयास गर्नुभएको छ यो 35,000 25,000 भनेर यो ठुलो पुरस्कार हो। अहिले कुनै एमेचरहरू गेमहरू हुँदा केहरू हुँदाखेरि हामीले एक पैसा पनि पाउँदैनौँ, हामी यत्रो खेल्यौँ र योसम्म भइसक्यो होइन। एकदम सराहनीय काम गर्नुभएको छ। र अर्को एमाचर पनि उहाँले हाल्नुभएको छ केही होइन, अनि अरू पनि केहरू देखाउने, गीत सङ्गीत गराउने र धरानलाई फेरि पनि अब यो हामी गुरुप्रति हाम्रो नरेन्द्र पोमु, विनोद राई, अनुप लामा गुरुहरूदेखि हामी सबै सिनियरहरूको लागि उहाँले समर्पित गरेको भन्ने उहाँहरूले भन्नुभएको छ होइन। त्यो यहाँ हुन्छ, कोही देश विदेशमा होला, त्यो बारेमा उहाँले अघि प्रकाश पारेर गइ जानु पनि भएको छ। र यो फाइट नाइट त्यो चाहिँ अहिले चाहिँ आइबाले नै स्वीकृति दिन्छ यो, र संसारभरि चलिराखेको छ र नेपालमा पहिलोचोटि धरानमा हुँदैछ। यो सबै भव्य रूपले चाहिँ नि सहयोग गर्नको लागि अब तपाईँ तमाम पत्रकारज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु। र त्यो दिन जस्तै हामीले 500 र 1000 हामीले इन गेट टिकट राखेको पनि छौँ। अब यो जुन उहाँहरूले टिकट इस्यु गर्छ भोलि कहिलेदेखि अब टिकट उ गर्दै होला, त्यसमा पनि तपाईँलाई भरपुर रूपले अब सहयोग अथवा समाचार संचार गरिदिनु होला होइन। यो हामीलाई नदेख्नुको कारण चाहिँ प्रोग्रामै नभएर परिषदले प्रोग्राम दिँदैन, वर्षमा एउटा प्रोग्राम हुन्छ, त्यो नि कहाँ हुन्छ, पैसा नदिए के नदिने। अब यो तपाईँको 10औं राष्ट्रिय गेम 2 वर्ष सरिसक्यो, अझै पनि टुङ्गो छैन होइन, त्यस्तो वाद विवाद छ। अब त्यता पनि नजाउँ किनभने अब परिषदकै कर्मचारी फेरि त्यता भन्नु थाल्यो भने भरे फेरि त्यो पनि राम्रो नहोला होइन। तर दसैँ हो नि त खेलाडीको लागि त 2 वर्ष हुने 4 वर्ष भइसक्यो, अझै पनि टुङ्गो छैन। अब सारेर जेठ 3 गतिदेखि भन्दैछ, त्यो 100% हुँदैन भन्ने नै लाग्छ मलाई क्या। त्यो कसैको इन्ट्रेस्टको विषय नै भयो क्या अहिले चाहिँ। त्यो सर्नुको कारण जस्तो बजेट पनि भएको छ, के छ त्यो के तालमेल मिल्दैन, त्यसरी सरिराखेको हुनाले यो गेमलाई हामीले एउटा टिम हाम्रो कोशी प्रदेशको हुन्छ, अरू खेलाडी उताबाट मगाइन्छ होइन। कोशी भर्सेस अझ के भयो के भन्नु खोजेको भन्दाखेरि कोशी प्रदेशलाई एउटा बनाउने भन्ने भाइहरूले जुन एउटा राम्रो चाहिँ एउटा चाहिँ उहाँहरूले विचार गर्नुभयो होइन। त्यसो गर्दा म धनकुटा नै आँटाएँ नि त, मान्छे हुन त म धरानकै विकास मान्छे हो, धरानकै प्रतिभा हो म होइन। तर भए पनि अहिले त्यो जागिर त्यहाँको भएको हुनाले मेरो पनि केटा खेल्छ त्यहाँ, झापाको खेल्छ, उदयपुरको खेल्छ, सुनसरीको खेल्छ, तेह्रथुमको खेल्छ होइन। हाम्रो एउटा टिम भयो। अनि अरू हामीले यो जुन भाइहरू छ यिनीहरूले च्यालेन्ज गर्छ अरूलाई। अब त्यो च्यालेन्ज पनि अब अघि भाइले भन्नुभयो भएन, त्यो तपाईँको त्यो दोस्रो दिन गेम हुनुभन्दा अगाडि वेट हुन्छ, त्यहाँ ठेलाठेला पर्छ केटाहरू, किनभने यो त त्यस्तो हो नि त, प्रो भन्ने बित्तिकै ठेलाठेल होला, कुटाकुट भयो भने त्यहाँनिर हामीले अलिकति सेक्युरिटीको व्यवस्था पनि गर्नको लागि भाइहरूलाई मैले भनेको छु होइन। त्यो त्यस्तै हुँदो रहेछ क्या प्रो भन्ने बित्तिकै। तर हाम्रो एमाचारमा त्यो गर्नु पाइँदैन, त्यो प्रो बक्सिङ हो। र त्यो दिन हामीले एउटा के पनि अब मैले भन्नै पर्न लाग्यो भने यहाँ हाम्रो अध्यक्षज्यूहरू हुनुहुन्छ कि यो लाँदा कस्तो हुन्छ हुँदैन भनेर हाम्रो प्रवीण हाम्रो अध्यक्षज्यूहरूलाई मैले एउटा भन्नु खोजेँ, किनभने उहाँहरू अहिले नगरपालिकामा बोर्ड सदस्य हुनुहुन्छ। त्यहाँ चाहिँ हामीले एउटा यो भनेको प्रो बक्सिङ भएको हुनाले अलिकति यो ड्रिङ्क जोन पनि राखौँ कि होइन, त्यो सल्लाह पनि गरौँ कि भन्ने खालको कुराहरू गरेछौँ। भोलि आयो भने तपाईँहरूले त्यसलाई चाहिँ अन नगर्नुलाई, किनभने प्रोमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको मान्छेले जसरी इन्जोय होस् त्यसको सेक्युरिटी हामीले दिने, तर जोन छुट्याउने। जस्तै अहिले कफी हाउसमा जाने स्मोकिङ जोन के जोन छुट्याउँछ नि, हामी त्यो जोन छुट्याउने कि भन्ने खालको कन्सेप्ट पनि हाम्रो छ दिने। र यो बक्सिङ भनेको ग्ल्यामर्स हो, धरान भनेको ग्ल्यामर्स हो, प्रो भनेको ग्ल्यामर्स हो होइन। यो ग्ल्यामर्स गेमलाई अझ उच्च रूपले हामीले गर्नलाई भरपुर प्रयास गरेको छौँ, हाम्रो भाइहरूले गर्नुभएको छ। र यो धरान बक्सिङले जुन यो ल्याएको छ उहाँहरूलाई पनि म धन्यवाद दिँदै एउटा चाहिँ म यही धरानको म एउटा प्रतिभा हो बक्सिङको होइन। अहिले अब जस्तो मैले भनेँ नि त, बक्सिङ खेलेर हामीले सबै कुरा छोडेर यहाँ बसेको छौँ होइन, बक्सिङ भनेर बसेको छौँ हामी। र यो अहिले जुन एउटा यो हेर्दाखेरि सानो फाइट नाइट, तर हाम्रो लागि चाहिँ यो तपाईँको फाइट नाइट होइन, एउटा त्यो दिन भनेको हाम्रो सबैभन्दा खुसीको दिन हुनेछ। त्यो हामीले यो अध्यक्षज्यूहरू सबै आउनु भएको छ, उहाँहरूले पनि अब यसलाई नगरपालिकाबाट हुन्छ कि वाडाबाट हुन्छ कि तपाईँको आफन्तहरूलाई भनेर हुन्छ कि तपाईँले साथ सहयोग गर्नु नै हुनेछ होइन। यो एउटा धरान फाइट नाइट एउटा ग्ल्यामर्स गेम हो, कोशी भर्सेस अरू गेम हो र राम्रो राम्रो बक्सरले खेल्छ र केही हामी एमाचर पनि हामी गराउन खोजिराखेको छौँ हामीले होइन। त्यो सानो गेमलाई गरौँ र उहाँहरूले के भन्छ भयो भने एउटा चाहिँ मुइथाई पनि गराउने प्रयास गरेको छौँ दाजुहरू भन्दै हुन्छ यो हाम्रो भाइहरूले, त्यो भने त्यो पनि एउटा हेर्ने टेस्ट हुन्छ होइन। हामीले चाहिँ फुल्ली लाइटमा त्यो खेलाडी जसरी उतालाई हामी फलो गर्छौँ, खेलाडीलाई फलो गर्छौँ, डान्सलाई फलो गर्छौँ होइन, गीतलाई फलो गर्छौँ, सबैलाई गरेर एउटा त्यस्तो सबमिसन एकदम राम्रो चुस्त दुरुस्त हुनाले करिब करिब हाम्रो 3 घन्टाको हाम्रो प्रोग्राम हुन्छ होला सायद त्यहाँ। र यसलाई म पनि एउटा चाहिँ नि बक्सिङको नाताले सबै हाम्रो पत्रकारज्यूहरूले अरू पनि साथीभाइहरूलाई डाकेर यसलाई चाहिँ बढीभन्दा हाइलाइट गरिदिनु लागि र विशेष गरी हाम्रो महेश आले लगायत उहाँको टिमलाई फलोअप गरेर अलिकति उसलाई लानुको लागि यहाँहरूले सहयोग गर्नु नै हुनेछ भन्ने गर्छु। र स्पेसली हाम्रो विकास, हाम्रो बास्केटबलका प्रशिक्षक विकास चामलिङ हाम्रो मित्रलाई म धन्यवाद दिन चाहन्छु। उहाँले यो कोर्डिनेसन गर्नुभयो र चाहिँ हामीलाई धेरै पछाडि हाम्रो पत्रकार मित्रहरूसँग फेस टु फेस गर्ने अवसर मैले पनि पाएँ होइन। र उहाँलाई धन्यवाद दिँदै र सम्पूर्ण मेरो गुरु मित्रहरूलाई फेरि पनि म हार्दिक नमन गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
हुँदाखेरि करिब करिब लाइटमा खेल्नेछ उनीहरूले चाहिँ त्यो दिन वैशाख 12 गतेको दिन। र यहाँ उपस्थितहरूलाई चाहिँ त्यो बेला दर्शकहरूलाई मनोरञ्जनको लागि खानपिनदेखि लिएर चाहिँ यहाँ हाम्रा चाहिँ स्थानीय कलाकारहरूको डान्स, सङ्गीत सबै चाहिँ माहौल, एउटा साङ्गीतिक माहौल पनि एकदम टोटल चाहिँ इन्टरटेनमेन्ट प्रोग्राम पनि हुनेछ प्रोफेसनल फाइटसँगै भन्ने पनि म यहाँहरूलाई जानकारी गराउँदछु। र अब भने चाहिँ यहाँहरू सञ्चारकर्मी माझ चाहिँ केही जिज्ञासाहरू रहेको छ भने चाहिँ यो फ्लोर ओपन भएको म यहाँहरूलाई जानकारी गराउँदछु।
पूर्ण जस्तो अब हाम्रो डक्टर त्यहीँ हुन्छ, एम्बुलेन्स त्यहीँ हुन्छन् होइन, जस्तो ग्राउन्डमा हामीले त्यो हाम्रो तर्फबाट नै र त्यो एग्रिमेन्टै हुने हो यो च्यालेन्ज।
सबै एग्रिमेन्ट गराएर
जस्तो कोही खेल्छ भने जस्तो यहाँ कतिवटा रद्द भयो भन्ने पनि सुने भाइहरूले क्या, किनभने एउटाले अर्कोलाई च्यालेन्ज गर्दाखेरि अलिकति डरायो भन्ने सुनिन्छ, त्यसले अर्को ओपोनेन्ट आइहाल्छ क्या फेरि, डराउनु त पाइयो नि त, यो जस्तै एमेचर खेलेको जस्तो भएन, पहिलोचोटि खेल्दैछ प्रोफेसनल। अब पहिले एउटा डब्लुबिसीले गरेर
पहिला कुन चाहिँ खेलमा हो धरानको खेलाडीले हानेको पन्चले एकजना बक्सिङ खेलाडी पनि बिताएको थियो नि, दुर्घटना भएको
यो चाहिँ हेटौडामा हो, हाम्रै नवीन लिम्बू भन्ने एउटा खेलाडीले चाहिँ उता अब त्यो भक्तपुरको खेलाडी चाहिँ होइन त्यो अब पञ्च लागेर त्यसरी भएको छन् होइन। त्यस्तो घटनाहरू थुप्रै छन् होइन। अब त्यसलाई त्यतापट्टि नजाउँ, यो किनभने बदनाम हुन्छ कि। मेन कुरा चाहिँ अब यो भर्सक बक्सिङ भनेको चाहिँ कला हो, कलाले खेल्ने हो होइन। अनि पार्टिसिपेन्ट हाम्रो जम्मा 4वटा चाहिँ प्रोफेसनल हुन्छ भर्सेस, अनि हामीले अब 4-5वटा हामीले अब एमेचर गराउँछौँ होइन।
पार्टिसिपेन्ट चाहिँ कति हुन्छ यो?
अनि त्यही छ। अब भाइहरूले अर्को मुइथाईहरू पनि के ल्याउँछु भन्दै हुन्छ र अब यहाँ अध्यक्षजीहरूले भने बोल्दा भन्नु नै हुने होला होइन। अब हामीले त्यही हो, यो प्रो भनेको चाहिँ अलिकति प्रो नै अब अलिकति तपाईँले न्यू टेस्ट पाउनुहुन्छ जे होस्।
मतलब खेलाडीको सङ्ख्या चाहिँ कति होला?
एउटा भाइ, एउटा कुरो यहाँ अलिकति गर्नु है, जोडिदिउँ न, एउटा क्युरियोसिटी पनि हुन्छ होइन।
खेलाडी सङ्ख्या चाहिँ अब।
जस्तो एमेचरमा।
लागि म अनुरोध गर्दै यो आजको कार्यक्रमलाई औपचारिक रूपमा समापन गरिदिनुको लागि यस कार्यक्रमका सभाध्यक्ष धरान बक्सिङका अध्यक्ष दीपक राईलाई अनुरोध गर्दै म पनि बिदा हुन्छु। धन्यवाद।
धेरै धन्यवाद। खेलकुद क्षेत्रको विकासका लागि केही न केही गरौँ भन्ने मुख्य उद्देश्य लिएर स्थापना भएको धरान बक्सिङ संस्था हो यो, हैन। त्यही भएर तपाईहरुले उपस्थित भइदिनु भयो, धेरै यसमा आभार प्रकट गर्दछु र तपाईहरुले आफ्नो अमूल्य समय लिएर यहाँसम्म आइदिनु भयो र धरान बक्सिङको सकारात्मक समाचारहरू सम्प्रेषण गरिदिनु हुन एकदमै अनुरोध गर्दछु र आजको कार्यक्रम समापन भएको घोषणा गर्दछु। हस्, धन्यवाद।